साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको मेरो ब्लगिङ रहनेछ घरमै डेरी जस्तो पनीर कसरी बनाउने भनेर। देख्न सक्नुहुन्छ साथीहरू, यो भाँडामा मैले 3 लिटर दुध हालेको छु। अब यसलाई म पनीर बनाउन जाँदैछु। दुध अलिअलि गरम हुँदैछ। अब यसलाई अगाडिको प्रोसेसहरू म एक बाई एक हजुरहरूलाई देखाउनेछु। साथीहरू देख्न सक्नुहुन्छ, यो दुध फटाउनको लागि मैले करिब 2 चिया चम्चाको भिनेगरको युज गर्दैछु। यो हालिसकेपछि दुध फाट्छ। देख्न सक्नुहुन्छ दुध फाट्न सुरु भइसकेको छ। हजुरहरू पनि यसै गरी दुध अलिअलि उम्लिन थालेपछि भिनेगर हालिदिनु होला। भिनेगर अर्कै किराना पसलमा आरामले पाउन सकिन्छ। 35-40 रुपियाँको बोतल आउँछ। देख्न सक्नुहुन्छ यो फाटेर चुक्टा चुक्टा भइसक्यो। अब यसले बिस्तारै पानी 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 हुन्छ। अनि यसलाई चाहिँ फाटिसकेको छ। त्यसलाई मैले अब सुतीको कपडामा तलपट्टि छानिराखेको छु। छान्नीमा राखेर यसलाई दुईपल्ट पानीले पखाल्नुपर्छ, किनभने अहिलेको जुन हाम्रो भिनेगरको अमिलोपन जाओस् भन्नको लागि। सबैलाई दुईपल्ट यसलाई यसरी पानीले मजाले धुनुपर्छ, किनभने यसको अमिलोपन जो भिनेगर हालेको थियो हामीले, यसको अमिलोपन जाओस् भन्नको लागि मजाले एकपल्ट पानीले पखालिदिनु होला। साथीहरू, मजाले पखालिसकेपछि मैले यसलाई सुतीकै कपडामा चाहिँ रातेर पोको पारेर यहाँ झुन्ड्याएको छु। यसको अलिअलि भएको पानी चुहियोस् भनेर। पानी चुहिसकेपछि फेरि अगाडि एउटा केही भारी चिजले थिचेर यसलाई म राख्नेछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले यसरी यो सिलौटाले थिचेर राखेको छु। अब यो म 2 घन्टा पछाडि यसलाई निकाल्छु। त्यतिखेरसम्ममा यसको पानी सबै बाहिर निक्लिन्छ र सेट भइसक्छ। म निकालेपछि हजुरलाई फेरि देखाउनेछु। फाइनल्ली साथीहरू, हाम्रो पनीर रेडी भइसकेको छ। अब यसलाई काटेर आफ्नो साइजको बनाउन सकिन्छ। पनीर रेडी भयो। यदि हजुरहरूलाई मेरो यो ब्लग मन परेमा, यो मेरो भिडियो मन परेमा प्लिज एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद। देख्न सक्नुहुन्छ साथीहरू, यसरी अब यो पनीर रेडी भइसक्यो। यसलाई आफ्नो साइजले कत्रो साइजको पिस बनाउने हो त्यो हिसाबले काट्न सकिन्छ। Thank you for watching my video.